पछि लगाएको उतापट्टि।
ल यो काँक्रा बोकेर अलिकति उतासम्म म लगिदिन्छु है, थोरै भए पनि। ल यस्तो राम्रो ठाउँमा आइएको छ आमासँग। काँक्राबारीमा हामी पुगिसकेका छौँ। यस्तै हो, रमाइलो गर्नुभएको छ, राम्रो ठाउँ बनाउनु भएको छ। यहाँ आमासँग आज भेट भयो, खुसी लाग्यो। हामी पनि पहाडबाट झरेको मान्छे। काँक्रा त कति हुन् कति होइन। यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, खेतीमा संलग्न हुनुहुन्छ, कृषि खेतीमा। ल काँक्रा चाहिँ यसरी बोकियो, यसरी व्यवसाय गर्नुपर्छ।
ओके।
हो, हाम्रो किर्सानी दाजुभाइहरूलाई सरकारले केही राहत अथवा केही आम होइन यताउता राम्रो व्यवस्थापन हरेक कुरा मिलाइदिनु पर्यो। खेती भनेको धेरै राम्रो, खेती गरिसकेपछि सरकारले खेर नजाओस्, यस्तो बजारीकरण गरिदियोस्। बजारीकरण गर्न जरुरी छ होइन आमा? यता आमा हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ? हाम्रो सरकारले आफूले गरेको मनज्ञ तरकारीलाई सरकारले बजारीकरण गरिदियोस् र राम्रो होस् होइन, यस्तो अनुदान दियोस्, व्यवसाय दियोस्, अनि बिउ दबाईहरू होइन हरेक कुराको अनि दबाई हामीहरूको साना किसानीको कुरा सुनिदियोस् होइन।
हो त नि। गर्नु पर्यो। हो त नि। अनुदान गर्नु पर्यो, यसो दबाई पानी हेर्नु पर्यो, बिउ बलहरू हेर्नु पर्यो। हो त, हो त नि।
हो, यस्तो यस्तो कुरा गरिदियो भने किसानी पनि खुसी हुन्छन्।
अँ त नि।
दुःख छँदैछ, दुःखलाई अगाडि बढाउन चाहनुहुन्छ होइन?
पहिला त मैले अब गाई भैँसी पनि पाल्ने गर्ने गर्थेँ।
हजुर।
अहिले अब गाई भैँसी पाल्न छोडियो त बजारतिर गइयो।
हजुर।
यो भाडामा लगाएको।
हजुर, हजुरले भाडामा लगाएर आफ्नो जीवन यापन गर्नुभएको छ।
आफ्नो घर खर्च गर्नु पर्यो।
आफ्नो छोरी न नातिनी पाल्ने र छोरीले पनि अलिकति रोजगार जस्तै बिहान बेलुका खाली टाइममा सघाउनुहुन्छ।
सघाउन मैले एक्लै गर्छु।
ए, आफ्नो आफ्नो गर्नुहुन्छ, ठिकै छ।
उनीहरू त आफ्नो आफ्ना आफ्नो आफ्नो।
तर पनि हजुरले एक्लै धान्नु भएको छैन।
एक्लै धान्नु।
यता आमा हुनुहुन्छ, आमा जस्तो मेहनत गर्न सिकौँ है। हेर्नुहोस्, आमाले यो बारीमा यति धेरै काँक्रा फलाउनु भएको छ। हाम्रो आमा जस्तो मान्छे बनाऊँ र सरकारले हामीहरूको च्यालेन्ज यहाँबाट यस्तो रहेको छ कि अनुदान दियोस्, रोग अनि त्यहाँको रोग लाग्दाखेरि दबाई, किराको दबाई, अनि यो फलिसकेपछि बजारीकरण गरिदियोस्, अनि सही मूल्य पाउनु पर्यो होइन आमा?
हो त नि, रोग पनि लागिसकेको छ, यो किराको दबाईहरू दिनुपर्ने हो। बजारीकरण पनि गर्नु पर्यो।
भन्न खोजेको त्यही त हो। ल राम्रो लाग्यो, खुसी लाग्यो, नमस्ते है।
नमस्ते।